आज हामी यो वातावरण दिवसको परिप्रेक्ष्यमा छौँ। वातावरण दिवसको अन्तर्राष्ट्रिय वातावरण दिवसको परिप्रेक्ष्यमा म चाहिँ यो अवस्थामा वातावरण, नेपालको वातावरणीय अवस्थाको विषयमा कुरा गर्दै गर्दा सबभन्दा पहिला वातावरण दिवसको शुभकामना दिन चाहन्छु। त्यस पछाडि हाम्रो नेपालको कन्टेक्स्टमा वातावरणको क्षेत्रलाई हेर्दै गर्दा दुई प्रकारका कुराहरू चाहिँ आउँछन्। एउटा हाम्रो जुन प्राकृतिक स्रोतहरू छ, त्यो प्राकृतिक स्रोतहरूलाई व्यवस्थापन र सम्वर्धनको कुराहरू आउँछ भने अर्को हाम्रो चाहिँ जुन मानवीय क्रियाकलापहरूले बढ्दै गएका जोखिमहरूको विषय आउँछ। त्यो जोखिमका विषयहरूमा चाहिँ के हामी प्रदूषण भनेर भन्छौँ, जुन औसत एभरेज पृथ्वीको औसत अवस्थामा हाम्रा मानवीय क्रियाकलापहरूले जे जसरी डेभिएट भएको छ, परिवर्तन भएको छ, हो ती चाहिँ हामीसँग हाम्रो चाहिँ वातावरणसँग अनुकूलन हुन सक्दैनौँ र त्यो डेभिएसनलाई हामीले प्रदूषण भनेर भन्ने गरेका छौँ। यी दुईटै कुराहरू अहिले हाम्रो अवस्थामा छ, हाम्रो देशको कन्टेक्स्टमा छ। एउटा चाहिँ हाम्रो स्रोतहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन र परिचालन गर्न सकेका छैनौँ। त्यसले चाहिँ हामीले प्राकृतिक स्रोतलाई उपयोग गर्न नसक्ने एकातर्फ छ भने अर्को कुरा मानवीय क्रियाकलापका कारण हाम्रा वातावरणीय जुन अवयवहरू छन् ती डेभिएट भएर गएका छन् र प्रदूषणहरू ल्याएका छन्। जस्तो कि वायु प्रदूषण भनेर भन्दछौँ, त्यसपछि पानीको आउने प्रदूषण भनेर भन्छौँ, त्यस पछाडि माटोमा आउने प्रदूषण भन्छौँ। यी यहीँका स्थानीय कारणले हुन्छन् भने अझ अर्को ठुलो पक्ष भनेको के छ भने जलवायु परिवर्तन। त्यो जलवायु परिवर्तनले समग्र विश्वको अवस्था वातावरणलाई चाहिँ परिवर्तन गराएको छ र त्यसमा सबैभन्दा धेरै तुलनात्मक रूपमा हामी चाहिँ त्यसबाट चाहिँ सफरर छौँ, प्रभावित छौँ। जलवायु परिवर्तनका प्रभावहरू प्रत्यक्ष रूपमा हामीले भोगिरहेका छौँ। यसरी हेर्दा चाहिँ प्रदूषणसँग सम्बन्धित एउटा चाहिँ समस्या छ भने अर्को प्राकृतिक स्रोतलाई चाहिँ व्यवस्थापन गर्न सकेको र नसकेको सम्बन्धी अर्को चाहिँ प्रभाव छ। दुई प्रकारका प्रभावहरू छन्।
हजुर, अब अहिले चाहिँ म
मनसुन सुरु हुन लागेको छ। मनसुन भनेको तपाईँहरूलाई याद छ, मनसुनमा चाहिँ यो पूर्वबाट आउने वायुले उच्चतम चाहिँ मात्रामा पानी बोकेर आउँछ र हाम्रोमा चाहिँ वर्षभरि पर्ने पानीको 80% भन्दा बढी पानी चाहिँ मनसुनका 3 महिनाको सिजनमा पर्छ। तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, भौगर्भिक रूपमा हामी कलिलो छौँ, त्यसपछि फ्र्यागाइल भनेर भन्छ, एकदमै सेन्सिटिभ संवेदनशील अवस्थामा छौँ। यो संवेदनशील अवस्थामा भएको सँगसँगै हाम्रा चाहिँ विकासका पूर्वाधारहरू बन्दैछन्, विकासका पूर्वाधारहरू बिना योजनाहरू बन्दैछन् भने हामी चाहिँ पर्याप्त सुरक्षाका क्रियाकलापहरू नगरिकन विकासका पूर्वाधारहरू बनाइरहेका छौँ। यसले 9 महिनासम्म चाहिँ हामीले गरेका क्रियाकलापहरू यो 3 महिनाको समयमा ती सबैको नेगेटिभ इम्प्याक्ट कुमुलेसन अथवा एकुमुलेट भएर रहेको हुन्छ र त्यो एकुमुलेसन पछाडि चाहिँ त्यो 3 महिनामा ती सबै चाहिँ प्रभावहरू देखिन थाल्छन्। अब मनसुनको समयमा मूलत यो पानी उच्चतम मात्रामा भएको पानीले एउटा स्वास्थ्यमा पर्ने प्रभाव रहन्छ अनि अर्को चाहिँ भौगर्भिक रूपमा जुन बाढी, पहिरो लगायतका विभिन्न क्रियाकलापहरू हुन्छन्, त्यसले चाहिँ अब विपदलाई निम्ताउने गर्छ। यसरी हेर्दा दुई प्रकारका चाहिँ समस्याहरू विपदको रूपमा मनसुनको समयमा यो 3 महिनामा चाहिँ हामीले देख्ने गर्छौँ, पाउँछौँ। त्यसो भएको हुनाले संवेदनशील जोखिमको अवस्थामा चाहिँ छौँ। यहाँ चाहिँ हामी सामान्यतया के भने अविकसित अथवा विकासशील हुँदै गर्दा हाम्रो प्राथमिकता चाहिँ विकासे पूर्वाधारहरूको एकोहोरो विकास मात्रै छ। त्यसमा वातावरण पक्षलाई हामीले मेन स्ट्रिमिङ जोड्नलाई चाहिँ एकदमै गाह्रो परेको छ। हाम्रो जुन पूर्वाधार विकासका क्रियाकलापहरू छन् ती पूर्वाधार विकासका क्रियाकलापहरू वातावरण मैत्री भएर लग्न सकेका छैनौँ। हामीले चाहिँ त्यसमा वातावरण व्यवस्थापन योजना राम्रोसँग चाहिँ कार्यान्वयन गर्न सकेका छैनौँ। जस्तो कि सडक बनाउँछौँ, सडक सँगसँगै हामी चाहिँ के गर्छौँ त भनेदेखि त्यहाँको वरिपरिको जुन माटोको अवस्थालाई चाहिँ हामी हल्लाएर छोड्छौँ अथवा त्यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग व्यवस्थापन गरेको हुँदैनौँ। बर्खाको समयमा उच्च मात्रामा पानी पर्छ र त्यो पानीले चाहिँ सडक बनाइसकेको सडक बिगारिरहेको हुन्छ। यो यस्तै कुराहरू चाहिँ धेरैजसो पूर्वाधार विकासहरूमा भएको छ। वातावरण मैत्री पूर्वाधार विकास गर्न सकेका छैनौँ, हरित चाहिँ पक्षलाई चाहिँ पूर्वाधारमा जोड्न सकेका छैनौँ। त्यसो भएको हुनाले जब मनसुन आउँछ, जब पानी पर्न थाल्छ, त्यस पछाडि चाहिँ त्यो विकासे पूर्वाधारले पनि विपदलाई निम्त्याउँछ। तपाईँ हामीले देख्ने गरेका छौँ मनसुनको समयमा जहाँ जहाँ हामीले चाहिँ गाउँतिर चाहिँ जहाँ जहाँ सडक खनेका छौँ त्यो त्यही समयमा नै चाहिँ अनि के विपदको रूपमा परिमार्जित हुँदै गएको छ र त्यसले चाहिँ धन जनको क्षति गराउँदै लगेको छ। यो चाहिँ पूर्वाधार, ठुला पूर्वाधारहरूमा चाहिँ हामीले वातावरणलाई चाहिँ समेट्न नसकेको परिणाम हो। अब नीतिगत समस्या कतिपय कुराहरू नीतिगत रूपमा भएर पनि कार्यान्वयन हुन सकेका छैनन्। जस्तो हाम्रो चाहिँ पछिल्लो पटक आएको वातावरण संरक्षण ऐन र नियमावलीले धेरै कुराहरू समेटेको छ। धेरै कुराहरूलाई चाहिँ वातावरण मैत्री विकास कसरी गर्ने, जलवायु मैत्री विकासका पूर्वाधारहरू कसरी निर्माण गर्ने भनेर चाहिँ केही खाकाहरू तयार गरेको छ। तर ती केन्द्रीकृत भएका विकासका नीतिहरूले चाहिँ स्थानीय स्तरमा भइरहेको कामलाई चाहिँ समेट्न सकेको छैन। सबभन्दा ठुलो ग्याप हामीसँग एउटा पर्याप्त नीति चाहिँ बनाइसकेका छैनौँ कि स्थानीयले कसरी जिम्मेवारी लिने, त्यसलाई कसरी बजेट चाहिँ प्रदान गर्ने र त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, प्राविधिक पक्षलाई चाहिँ स्पष्ट गरेर नीतिहरू आएका छैनन् र जति पनि नीतिहरू छन् ती नीतिहरूलाई पनि, नीति नियमहरूलाई पनि कार्यान्वयन गर्न सकेका छैनौँ। हामी पहिला चाहिँ भएका नीति नियमहरूलाई कार्यान्वयन गर्न सक्यौँ भने 50% वातावरणका समस्याहरू समाधान हुन्छन् भने बाँकी 50% कुराहरूलाई चाहिँ हामी नीति निर्माण तहबाट सुरु गरेर लानुपर्छ। स्थानीय क्रियाकलापहरूलाई, स्थानीय कार्यक्रमहरूलाई चाहिँ वातावरण मैत्री बनाउनको लागि चाहिँ नीति पर्याप्त छैन। होइन, यो सबैको कुराहरू हो। सबैको कुराहरू कसरी हो भनेदेखि यो चाहिँ मौसमी विषमताले चाहिँ मौसमी क्रियाकलापहरूले पानीको मात्रा बढाउँछ। पानीको मात्रा तपाईँले चाहिँ हामीले सामान्यतया हाम्रो मिड हिलले मध्य पहाडी क्षेत्रमा के हुन्छ भने 24 घन्टामा कति पानी पर्छ, कति अमाउन्टमा पानी पर्छ भनेर भन्ने हुन्छ र त्यो पानीलाई होल्ड गर्न सक्ने क्षमता जस्तो 100 मिलिमिटर पानी 24 घन्टामा परिरह्यो भने त्यसलाई होल्ड गर्न सक्छ। तर 140, 150, 160, अझ हाम्रोमा त अघिल्लो वर्ष त रेकर्ड भयो 500 मिलिलिटरभन्दा पनि बढी पानीले रेकर्ड भयो। त्यस्तो पानी आउँदा होल्ड गर्न सक्दैन। त्यसलाई चाहिँ हाम्रो भूगर्भ पनि जिम्मेवार भयो, हाम्रो चाहिँ वातावरण मैत्री गर्न नसकिएको विकास पनि जिम्मेवार भयो। हामीले चाहिँ विकास गरेका पूर्वाधारहरू चाहिँ लाई चाहिँ वातावरण व्यवस्थापन योजना अनुसार गर्न नसकेको त्यो पनि जिम्मेवार भयो। यसरी हेर्दा सबैको कुमुलेटिभ रूप मनसुनको समयमा चाहिँ त्यो देखिन्छ, तर यी सबै हाम्रा तमाम क्रियाकलापहरूको कुमुलेटिभ रूपको चाहिँ प्रभाव मनसुनको सिजनमा देखिएको मात्रै हो। यो चाहिँ एउटालाई यो मात्र प्रभाव, यो मात्र कारण हाम्रो भूगर्भले मात्र हो अथवा हाम्रो विकास पूर्वाधारले मात्र हो अथवा मनसुनले मात्र हो भन्ने सक्ने अवस्था छैन। सबै कुराहरूले चाहिँ सबै कुराहरूको क्युमुलेटिभ असर चाहिँ के हो त भनेदेखि यो बाढी, पहिरो, विपद, तमाम विपदहरूको कारक नै त्यही हो। अब वर्षायामकोमा चाहिँ हुने के हो भनेदेखि हेर्नुहोस्, मूलत पानीको प्रदूषणका कुराहरू चाहिँ प्रदूषणको रूपमा रहन्छन्। पानीबाट पानीसँग सम्बन्ध सर्ने, पानी मार्फत चाहिँ सर्ने रोग कीटाणुहरू चाहिँ जान्छन्। वास भनेर भन्छौँ हामीले, वाटर एन्ड सेनिटेसन र हाइजिनसँग सम्बन्धित क्रियाकलापहरू सम्बन्धित रोग चाहिँ त्यस्ता प्रदूषणहरू फैलिएर रोग व्याधिहरू फैलिने एउटा सम्भावना हुन्छ भने अर्को चाहिँ विपद आफैमा चाहिँ विपदबाट चाहिँ प्रभावित जनसङ्ख्या, त्यो विपदबाट प्रभावित जनसङ्ख्याले स्वस्थ रहन सक्दैन। त्यसकारण त्यो सँग चाहिँ हाइजिनसँग सम्बन्धित प्रदूषणहरू पनि व्यापक रूपमा देखिन्छ। यो मनसुनको समयमा चाहिँ विपद प्रतिकार चाहिँ योजनाहरू बनाउनु पर्ने हुन्छ। प्रदूषणलाई कसरी व्यवस्थापन गर्ने कुराहरू भनेर भन्नुहुन्छ। तपाईँले अगाडि भने जस्तै नीतिगत रूपमा जुन स्थानीय तहलाई जिम्मेवार बनाएर स्थानीय तहले आफ्नो योजना, प्रतिकार योजना कसरी चाहिँ योसँग जुझ्ने, कसरी लड्ने भनेर चाहिँ त्यो योजना बनाउनु पर्यो र त्यो अझ योजना अनुसार हामीले चाहिँ क्रियाकलापहरू कार्यान्वयन गर्न सक्यौँ भने हुन्छ। अब अहिले चाहिँ जलवायु परिवर्तनको कारण धेरैभन्दा धेरै यो वर्षको चाहिँ मनसुनमा चाहिँ जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण पनि गरेको छ, औसतभन्दा धेरै वर्षा हुनेछ। त्यसो भएको हुनाले यो वर्षको मनसुन संवेदनशील छ। यो वर्षको मनसुनलाई चाहिँ हामी चाहिँ यो अलि व्यवस्थित तरिकाले प्रतिकारी योजनाहरू बनाएर, योजना बनाएर यदि इमर्जेन्सी भइहाल्यो भने कसो गर्ने, इमर्जेन्सी हुनलाई नदिन, विपद आउनलाई नदिनको लागि के कार्ययोजना बनाउने, स्थानीय सरकारको जिम्मेवारी के हो, स्थानीय अरू समाजको जिम्मेवारी के हो, हामीहरूले कसरी सचेतना फैलाउन सक्छौँ अथवा विपदलाई चाहिँ व्यवस्थापन कसरी गर्न सक्छौँ, विपदलाई कम कसरी गर्न सक्छौँ, रोक्न कसरी सक्छौँ, त्यो कुराहरूबारे चाहिँ सम्बन्धित सबैले अवेर भएर यहाँ हरेक मान्छे एक एक मान्छे सहित सरकार अथवा नीति निर्माणकर्ता अथवा कार्यान्वयनकर्ता सबै कुराहरू चाहिँ एकजुट भएर लाग्ने हो भने विपद अथवा प्रदूषण अथवा अरू चाहिँ वातावरणीय प्रभावहरूलाई चाहिँ।